यो ठाउँ मेरो लागि त्यस्तो नौलो ठाउँ त होइन, किनभने योभन्दा अगाडि पनि म रोल्पामा धेरै लामो समयसम्म बसेको, काम गरेको हिसाबले म चाहिँ रेवा अस्पतालमा चाहिँ योभन्दा 2 वर्ष अगाडि चाहिँ काम गरेको हुनाले मलाई यो ठाउँ त्यति धेरै अपरिचित होइन। तर पनि यो ठाउँमा चाहिँ धेरै पछि आएको हुनाले मलाई यो जहिले पनि रोल्पा आउन मन लाग्ने। यहाँ चाहिँ मैले उहाँ सरहरूलाई चाहिँ वचन नै दिएको थिएँ, प्रत्येक वर्ष चाहिँ फ्री हेल्थ क्याम्प गर्छु भन्ने कुरा। र आज चाहिँ पहिलो यो धेरै समयपछि निःशुल्क स्वास्थ्य शिविर गर्न पाउँदा एकदमै खुसी छु। र यहाँ सबभन्दा अचम्म लाग्दो, सबभन्दा अचम्म लाग्दो कुरा चाहिँ सबभन्दा धेरै चाहिँ हाड जोर्नीका बिरामीहरू अहिले यसो हेर्दाखेरि अहिले अन्य डिपार्टमेन्टमा चाहिँ अलिकति कम भए पनि हाड जोर्नीको बिरामीहरू चाहिँ अत्याधिक मात्रामा भएको पाइयो। र धेरैजनाको यो चाहिँ ग्रामीण भेग भएको हुनाले, अलिकति दुर्गम पनि भएको हुनाले अब यहाँको जनताहरूमा चाहिँ यो घुँडा दुख्ने, ढाड दुख्ने, धेरै मेहनती परिश्रमी जनताहरू छन् यहाँ। घुँडा दुख्ने, ढाड दुख्ने अनि परिश्रम गर्ने हुनाले जिउ दुख्ने, अनि त्यसपछि अब यो रुखबाट लड्ने धेरै अपरेसनहरू भएका होइन, अनि हातखुट्टा बाङ्गिएका यस्ता केसहरू चाहिँ धेरै कुरा धेरै देख्न पाइयो।
डाक्टर साहबले जो पहल गर्नुभयो, तपाईँकै आफ्नो संस्था लुम्बिनी सिटी हस्पिटल पनि यहाँ आयो, यसको लागि रोल्पाली जनताले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छन्। यहाँबाट रिफर गर्नुपर्ने केसहरू कतिजना जति भेट्नुभयो डाक्टर साहब?
यसपालि म एक्लै आइनँ, पहिला पहिला म एक्लै आएर चाहिँ स्वास्थ्य शिविर गर्थेँ, तर यसपालि मसँग मेरो टिम, लुम्बिनी सिटी अस्पतालको टिम पनि आएको छ। यहाँ विभिन्न अब जेनरल फिजिसियनदेखि लिएर जेनरल सर्जनदेखि लिएर होइन, ब्रेस्ट अन्को सर्जनदेखि लिएर गाइनोकोलोजिस्ट डक्टरदेखि लिएर होइन, युएसजी भिडियो एक्सरे गर्ने डक्टरदेखि लिएर म आफै स्वयं आएको छु। र हामीले चाहिँ यहाँबाट शिविरबाट चाहिँ रिफर भएर जुन जाने बिरामीहरूमा चाहिँ अत्याधिक मात्रामा चाहिँ छुटको व्यवस्था, भारी छुटको व्यवस्था हामीले गरेका छौँ।